हेर्न हाम्रो दाइले हेर्दै। सो हेलो नमस्कार, welcome back to my YouTube channel. अब सबैजना सन्चै आराम हुनुहुन्छ, म पनि सन्चै आरामै छु। अहिले चाहिँ म दौडिँदै होइन, दौडिँदै होइन, स्या स्या हुँदै भ्लग बनाउँदैछु। भ्लग किन बनाएको भन्दा होइन, बनाएको मन लागेर अब धेरै दिनपछि अब टुप्लो टुप्लो आइरहन्छ होइन, अब डेली भ्लग हाल्न सक्दैन। सो गाइस होइन, अब त्यही हो, कामले गर्दा होइन भ्लग बनाउन अलि मिलेको छैन। सो अहिले चाहिँ कामै गर्न जानु लागेको, किसानी भन्न जानु लागेको क्या। सो म चाहिँ हाम्रो मकै खन्न जानु लागेको क्या। म धेरै लङ टाइमपछि मकै खन्न जाँदैछु होइन। त्यो मकै सकै खन्न त मलाई खासै आउँदैन भन्नुपर्दा के ढस्टाउनु है, आउँदैन। अब सो हाम्रो केटाहरू गइसक्यो सबैजना। सो हाम्रै अब खेत खन्न जानु लागेको मकै। अब त्यहाँ प्रोग्रामहरू हुन्छ हाम्रो केटाहरू छ, हाम्रो भाइहरू पनि हुन्छ। सो अनि भ्लग आएन भनेर चिन्ता नलिनु गाइस, अब आउँछ। अब ड्याम ड्याम भ्लगहरू मैले हाल्दै गर्छु केटा हो। अनि सर्ट भिडियो पनि मैले हालिरहेको हुन्छु। तपाईँले धेरै धेरै माया देखाउनु भएको छ सर्ट भिडियोमा, त्यसको लागि धेरै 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 धन्यवाद गाइस। सो अहिले चाहिँ म हिँड्दै भ्लग बनाउनु छु गाइस। अब के गर्नु यस्तै छ होइन, बिहान उठ्ने भनेको गाइस अनि यतिखेर उठ्दै चाहिँ 5, 6, 6:30 बजिसकेको छ। मेरो लक्ष्य चाहिँ 5 बजी उठ्ने थियो। अनि सो त्यो गाइस है, अब म तपाईँहरूलाई अब मेरो हल्का थोपडामा पनि समस्या आइरहेको छ छालामा, यस्तो न रातो रातो भएर अस्तिबाट क्या, त्यहाँबाट मैले पनि त्यही कारणले पनि भ्लग नबनाएको, बल्ल निको भइरहेको छ। सो चिलाउने आएको थियो कि के हो मासु चिलाउन आइरहेको थियो होइन, कनाको त रातो न रातो कालो न कालो भएर चाहिँ अलि अलि हल्का निको भएको छ। सो त्यो अब बिस्तारै यो कुरा पनि भइरहन्छ यस्तो कुराहरू। सो त्यसमा चाहिँ नि हामीले त्यही नखोज्नु। अनि गाइस एउटा खुसी खबर मसँग अनि भेप पनि आएको छ, भिडियोसबाट दाइले पठाउनु भएको भेप, त्यो पनि म तपाईँलाई देखाउँला। अहिले यहाँ कहिले हुन्छ अनबक्सिङ हुन्छ। सो लिन चाहिँ गएको छैन म, दिदी घर छ अरे भेना आउनु भएको थियो नि त्यो। सो दाइले पठाइदिनु भएको छ भेप, त्यसको लागि धेरै धन्यवाद। सो गाइस त्यो अब म जान्छु, अब यताउता के हुन्छ काममा हल्का व्यस्त पनि हुनसक्छ, भ्लग पनि बनाउँछु मैले। सो हेर्दै गर्नु होला ल। सो गाइस चल चाहिँ हामीले खेत पनि भेटाइसक्यो। अब हामी आउँदा त यसरी भ्याएको रहेछ पुरा खेतहरू पनि। सो हामी चाहिँ यहाँ खन्नुपर्ने हुन्छ। कहाँ म यता हो, कस्तो गनाएको फेरि। सो हाम्रो खेताहरू देख्न सक्नुहुन्छ है, कस्तो सुहाइरहेको छ मलाई नि। मजा मजा, म त भाउजूहरूसँग काम गर्नु पऱ्यो यहाँ। त्यो टाँसिँदै यता भाउजूहरूसँग। ए म नि यस्तो लगाउनु पऱ्यो खै त्यो साउन्ड चाहिँ। साउन्ड र तपाईँको 16 Pro Max ल। सो अब काम गर्नुपर्ने हुन्छ धेरै, अब भ्लग पनि नबनाउँ, कामसाम पनि गरौँ। यता हाम्रो आन्टीहरू हुनुहुन्छ। लगभग अहिले चाहिँ भ्याउनु लाग्यो यो खेत चाहिँ यति आइपुग्यो। यो तन्नाको उपान लगाएर आएको छ लौरो। हाम्रो भाउजू चाहिँ हाम्रो केटाहरू यता छ। सो म चाहिँ यहाँ एउटा हाले यसरी मेरो खनाइ चाहिँ यस्तो हुन्छ, एउटा हाल्ने पनि सक्छु किनकि बल अहिलेसम्म बल छ मेरो। सो हाम्रो भाउजू त पुरा के लगाएको छ नाना, घामले पोल्छ भने पनि केही डर छैन, किनकि उहाँ नेचुरल ब्युटी हुनुहुन्छ होइन। एउटा हातको खनाइ यस्तो छ मेरो। नाको निस्वाङ मिल बराबर लेखेको गएको हातले पाखुरा हेर्नु कस्तो छ भने। सो गाइस त्यो अब भ्याउने लागेको छ। अब योभन्दा फेरि 4 3टा कति खेत रहेछ, त्यो पनि भ्याउनु पर्ने हुन्छ। सो 5 कठारे भ्याउने आज काममा ड्युटी नगएर यहाँ आएको। अहिले यस्तै छ, यो एउटा हातले काम गर्ने, एउटा हातले अब भ्लग त बनाउनु पर्यो यहाँ आएछ है। अनि गाइस यो टिका पनि लगाइरहेको छ, सजिलो हुन्छ कि खाना जाने यसरी ट्याक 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 यसरी यसरी के त्यो मकैलाई चाहिँ छकाउनु पऱ्यो। मकैको त्यो जारा छुने गरी भला यसो गऱ्यो ठुलो हुन्छ क्या, कसैले थाहा हुन्न क्या सुन्छ यसरी के। अनि यो के बाँझ छ नि यस्तो गर्ने, यस्तो पाराले यस्तो गरेर ए भिबाट गयो क्या। ल त्यो
यता जान्न, यता जान्न, यता ल।
भगवान् लगाइरहेको छ। ए यिनीहरू चाहिँ नि ठकहरू है, काम गर्न नसक्ने। म उताबाट एक्लै गुवाङ्की गुवाएर भ्याइसक्यो, भ्याएको छैन। सन्दीप स्किल हेर्नु है, खन्ने स्किल हाम्रो पुरा भाइरल भइसकेको आएको छ यहाँ। ल बाइट पनि छ कि फेरि यहाँ। ओ मा के हो दिउँसै यता पनि छ त्यस्तै।
होइन, छैन। यो हिजोकै टिकटक बनाउँदा।
ल ल खनौँ ल।
अनि हामी पनि टिकटक बनाउनु पर्छ है। के भएको
मिठो
भन
प्लस ल्यागे प्लस
खै सबै ल भाइ देखाउँछ केटाहरू, ल ल भाइ ल, नक्कली के नक्कली यसको छैन,
हुनु परेन। एक्सक्युज मी, डिस्टर्ब मत करो।
यसको छैन आमा या ल त्यो अब यहाँ खनेर अब उता माथितिर खन्नु हुन्छ। ए मलाई यो के हो के बाँदरको जस्तो रातो न रातो गर्दै गर्छ नि, बल्ल बल्ल गएको होइन। पहिला त त्यो के उन्स खाएको थिएँ कि मैले चिकन उन्स, अनि त्यहाँ चिलाएर आएको थिएँ, यस्तो कनाएको यस्तो भइरहेको छ। ल केटाहरू चाहिँ हामी यहाँ उसो गर्छौँ, यहाँ हान्छौँ हामी अब खेत अब त्यही हो। अब भिडियो पनि बनायो कस्तो आएको छ। अनि यो मेरो मुलो मदरको चक जस्तो के हो यो रातो यामा कस्तो मलाई चित्तै बुझेन यार त होइन, किस त होइन
केटीले किस खाइदिएको धेरै, किस होइन, किस खाएर धेरै।
ऊ चाहिँ के अरे उन्स खाएको थियो, अनि त्यहाँबाट यहाँ लागेको थियो कि यो त्यो केचपहरू, अनि त्यहाँबाट चिलाइरहेको थियो कि रातभरि चिलाइ त्यहाँ कनाउँदा कनाउँदा यस्तो भएको।
महेश
मैले अघि पनि भनिसक्यो। अनि यहाँ रहेको छ हाम्रो सन्दीप, अनि यहाँ केटाहरू छ, अनि आइमाई पार्टीहरू छ। पानी लिएर आइज न, भ्लग बनाएर आइज त, पानी लिएर आइज ल। यसले बनाउँछ गाइज, म खाएको अब त्यही भ्लग। ल
हेलो गाइस, पानी
जाऊ न,
केटाहरू छ यहीँ।
बोल्दै जाऊ, बोल्दै।
गाइसहरू यहाँ चाहिँ नि हेर्नु मान्छेहरू छ यी अन्नाहरू सबैजना, अनि ती दिदीबहिनीहरू सबै होइन, भाउजूहरू ए पाउँछ। पानी दिजेन,
ल आर्नाम खै हामीलाई पनि पानी दिनुहोस् त।
हेर्न सक्नुहुन्छ यी हेर्न सक्नुहुन्छ।
नहेर नराम्रो। ए रागो यी मान्छे नराले जहाँ बुझे भु परले होला।
एकचोटि मोबाइल
कलाम नैलाई भिडियो खाम क्या
भिडियो खाम कि लगाने भिडियो खासिने जाने मोबाइल।
गाइस। म चाहिँ पानी लिएर आएको छु अहिले चाहिँ नि होइन, लास्टै ढिलो भयो। त्यहाँ जिस्काइरहेको थिएँ।
ए यता पनि हानु, यता यता यता। चल्छ हामी यहाँ पुरा भ्याउनु पर्ने हुन्छ। आज यो मात्रै होइन, थुप्रै छ खेतहरू। सो अब हामी कामसाम गर्छ अनि बढी पनि देखाउँछ, यस्तो मिलिरहेको छ बढी देखिरहेको छ।
एकदम एकदम।
अनि त्यही हो, अब यो एक 5 कट्टा भ्याउने रहेछ हल्का लगाएर, अब 5-7 कट्टा भ्याउँछ हामीले। पानी सानी खाने अनि जाँड साँड खाने होला नि आज।
हेलो एन्जी भाइ, राजेश समालको भाइ।
काले म र हप्सी भन्न।
सबै टिकटक भाइरलहरू वान फेमस छ एउटा टाइममा।
ओ रिसले स्कुटी डरले लाग्यो, ब्रेकअप एक्सिडेन्ट।
यिनीहरू काला मादल
ल ल ल ल
बाइक के अरू चिज काग्रा यिनीहरू पर्छन् पङ्गडा कालो बिहा चाहिँ लाटे त।
ल ल ल बाहिर हानिरहेको छु। स्किल देखाउँ त। पापा ट्याट्ट लाएर गएको छैन, गफ गफमा काम गरेको एकैछिन होइन, कति भ्याइसक्यो त्यहाँबाट खनेर यहाँ पुरा यस्तो गफ चलिरहेको छ नि हाम्रो गाइसहरू होइन। त्यही हो, अब काम पनि गर्नुपर्ने हुन्छ, गफ पनि चलिरहन्छ, अब के गर्नु त। ल यो पालले खनिरहेको छ एकछिनमा, बानी यहाँ काम गरेको बानी त्यस्तै त नि, के गर्नु है। अनि यहाँ पुरा आएन यसको मान्छे जस्तो मान्छे जति सानो कोडालो पनि त्यस्तै छ। खै खै त ल उल्टा हाल्नु त, उल्टा ल। ल गाइसहरूसँग ल अब धुलो भएन, धुलो कति उठेछ फेरि नगरौँ भ्याम अब। तर यो छिटो हुने रहेछ, टाइम लाग्दैन रहेछ यो, लगभग फर्स्ट टाइमै भनौँ न त त्यो खनेको। पहिला खन त जान्थेँ म, मेरोसँग आउँथेन त्यतिखेर। अनि त्यतिखेर त अब पढाइ पनि थियो होइन, अब पढेको बेला अनि काम पनि गर्थेन मैले। सो मैले बाहिर काम गरेँ, तर घरको काम चाहिँ केही पनि गर्दैन। सो गाइस त्यही हो, हात थका लगाइरहेको छ अब त्यही हो। अब केटाहरू पुरा गफ गर्दैन, सबैले कटु लगाएर छ, मैले ट्र्याक लगाइरहेको छु। केटाहरू ल खन्दै गर्छु केटाहरूले। मैले चाहिँ भ्याएँ किनकि म चाहिँ पुरा काम गर्ने मान्छे हो, काम गर्ने मान्छे भएपछि यस्तो हो क्या, छिटो भ्याइहाल्छ। अरू त त्यही हो। अब कता खानु जाने अब? कुलाल्ची कुडीवटाले ए, तर छिट्टै भ्याउनु रहेछ नि भ्याउनु चाहिँ। मेरो मोबाइल खोइ, मोबाइल झोला। सो चाहिँ हामी जानुपर्ने हुन्छ। अझ अब केही कुराहरू हुँदैछ यहाँ, अब अहिले चाहिँ म त्यो कुरा पछि भन्छु, केही नयाँ कुराहरू आउँदैछ क्या गाइस, त्यही हो न। अब यता अरे कता भन्थ्यो अरे, यता आउनुपर्ने हुन्छ। केटाहरू त यतै छ है, म त केटाहरूलाई कुर्छु। भोकमा लगाएर चाहिँ खास खास पनि पड्काउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही हो, अरू त के भन्नु। ल अब पानी खामा तिर्खा लाग्यो। अनि यो हाम्रो ठाउँ रहेको छ हाम्रो 17 नम्बर भन्ने ठाउँमा। यो चाहिँ हाम्रो भ्यायो, यता हाम्रो आन्टीहरूको, यो त हाम्रो आन्टीहरूको छोरी दुईवटा तिनवटा घरले बनाएको। सो गाइस त्यो होइन, अब पानी सानी खान्छौँ। अनि त्यही हो, खाजा साजा लिने गर्छ हाम्रो भाले, खानुपर्ने हुन्छ खाजा पनि। अनि दुई गाइस होइन, अनि भिडियो पनि, यो भिडियो कहिले आउँछ थाहै छैन है। अब मुड चढ्यो भने म आज बेलुका हाल्छु, नत्र भने 3-4 दिन पछि आउँछ है यो ब्लग चाहिँ।
अब कुसे कसले हाले भयो यार।
ल केटाहरू चाहिँ हामी जान खान लागेको। यो मेरो भाग एमा छुकुरी
मगर बढी पावर दियो न।
आमा मास्क लोम भ्याट्टो खै कान के कान गरेर हान्न मास्क।
आधी घन्टा भ्याल्ली कसलाई कुरो दिने त भ्याल्छ
ऊ जस्तो छ यार, के अरे यसलाई के भन्छ अरे?
दही
मार्के बुङ्गुला दिनलाई के भन्छ अरे?
बास
होइन होइन, चाट चाट चाट।
बुङ्गुर त बुझ्दैन अहिले।
चाट चाट
चापत्ती चाट
चाट चाट
I'm not bad guys, ठिकै छ। त्यो नमिठो पनि होइन, मिठो हो। त्यो 100 रुपियाँवालामा किने खान्छ नि, 100 रुपियाँ त्यो बजारमा, त्योभन्दा यो त ओरिजिनल हो नि। सो अब यहाँ खानु छ, अब यो वाला भ्याउने, अनि त्यो माथिको, अनि टक्क लगाएर भ्याउँछ, अनि घर जानुपर्ने हुन्छ भएर चाहिँ। अनि केटाहरू झन् पुरा जाँड खाँदैछ।
ये क्या
टिसा लाउनु पऱ्यो गाई चाहिँ, गर्मी पनि भइसक्यो, तातो हुन्छ कि। यहाँ चाहिँ हाम्रो सन्दीप भाइ झ्याप भएर भाउजूहरूसँग पुरा तासिँदै होइन खाँदैछ गाइसहरू होइन। हाम्रो दाइले हेर्दै हुनुहुन्छ न, यसलाई एक मुड्का हान्नुपर्ने हुन्छ। झ्याप भएर पागल भइरहेको छ यहाँ। अब ढुलो पुछ्रा त यहाँ चाहिँ हाम्रो रोगाको बुढी पनि छ यहाँ, रोगाले हेर्नुहुन्छ मेरो भ्लग। ए तपाईँ दाइले हेर्छ क्या मास्क लगाएर, आमा मास्क लगाएर। यता हाम्रो देवराज दाइको बुढी हुनुहुन्छ, यता मेरो दिदी। आमामा ढुलो न ढुलो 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 उडाएको केटाहरूले, म ढुलो उडाउँदै अहिले चाहिँ मैले पुरा होइन अब घाम लाग्छ नि, घाम पुरा टिका लाग्यो होइन, टोपी लागेको पनि हुन्छ। मेरो कोरालो पो कहाँ छ यार? अरे खोइ मेरो कोरालो?
सो गाइस यता
ल कोरालो सोरालो लाउँछु केटाहरू, लिएर लान्छौँ अनि खानुपर्ने हुन्छ।
आउनु।
मैले जाँड खाँदै हल्का कस्तो टाउको दुखाउने यहाँ छ। त्यो त्यो रमाइलो भइरहन्छ होइन। सबै हाम्रो फ्यामिलीहरू यहाँ, कुनै हाम्रो पराईको मान्छे होइन, सबै हाम्रै सारू खला गरेर सबै हामी सबै सारू खला हाम्रै सन्तानहरू सबै। कति छ कति छ केटाहरू त अब काम गर्न आउँदैन हाम्रो केटाहरू, अब भाइहरूसँग आउँछु म, हाम्रो केटाहरू कामै गर्दैन।
भन्नु न
चाहिँ हाम्रो सन्दीप भाइ चाहिँ पुरा भाउजूहरूसँग चल्दैछ है। आमामाम ओइ ओइ
निमा र दिदी नभएको तँलाई कस्तो बेइज्जत गर्छ।
ज्या भएर चलिरहेको छ। सो तर गाउँघरको चलन यस्तो हो क्या, भाउसँग जिस्किने अब त्यही हो, त्यो अन्यथा नसोच्नु।
एउटा भाउजू यता छ आज पूजामा देऊ न, पिँजरामा छ आज पूजामा।
एउटा बाजु उता क्या हेर्नु हेर्नु हाम्रो दाइले हेर्दै हेर्दै हुनुहुन्छ भने होइन, यसलाई ठोक्नु पऱ्यो, लास्ट चाहिँ बोको भएको छ।
तयार नभए
ए माले माले कोटुकेले जम्मै नाके आसी जान्दा खान्दिँदा
डरायो डरायो डरायो।
के भयो तँलाई हेरेर हान्छु अरे।
माले निस्किने पर्छ नि जोड।
ल गाइस त्यो अब खाजा खान्छौँ अनि खाजा खाने बेलामा जस्तो होला, खाजा आउने बेला भइसक्यो, लास्ट चाहिँ भोक लागिरहेको छ।
अनि कताले
ल साथीहरूलाई चाहिँ हामी नास्ता कार्यक्रम हुँदैछ, यिनीहरूले पनि चाउमिन खाँदैछ, तिमीहरू गएको छ गेवालीको गाइस, गेवालीको यस्तो बवाल छ क्या, यिनीहरूले चाहिँ यो खाइछ।
इला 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 आऊ आऊ
अनि मलाई चाहिँ चाउमिन भन्थ्यो, अब चाउमिन यिनीहरूले इग्नोर गरे, अब म चाउमिन खानुपर्ने हुन्छ केटा है, म चाहिँ चाउमिन खान्छु।
दादा इला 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 आऊ आऊ आऊ
आऊ दुर्गा प्रसादको के पनि यस्तो दाम छ गाई, टुप्पा होइन टुप्पा कस्तो कालो देखिरहेको फेरि
इला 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 अघि नै भने होइन। इला तल गएर त्यसो कति मिठो हुन्छ तिमीहरू तपाईँहरूलाई थाहा छ।
गेवालीको टुप्पा। ल ल खाऊ केटाहरू खाऊ। प्लास्टिकको गिलास ल्याएर आउनु, गिलासमा राख प्लास्टिक, प्लास्टिक क्या
क्या जान्न।
आऊ। अब चाउमिन खान उडा उडाम जाने सन्दीप
दादा
होला। दोस्रो जग्गा काम गरेको छैन, धेरै काम गरिरहेको छ।
इधर चाहिँ फुपू न त लाग्दैन खोला।
यता गर्दैछ।
चाखौँ चाउमिन चाखौँ कस्तो छ। अलि यो टेस्टी लाग्यो,
आऊ आऊ साक्री नाङ्गालो
नुन पुगेन जस्तो लाग्यो क्या टुक्कामा।
यस्ता मेल के हुन त।
सो गाइस चाहिँ म नास्ता खान चाहिँ यो भ्याएर अब यो त यसलाई भ्याइसक्यो यिनीहरू त होइन, काम नि सोलो गर्छ, खाना नि खतरा खान्छ। अब यो ब्लग चाहिँ नि हाम्रो सन्दीपले गर्छ। ल यता देखाएन
हेलो गाइस, welcome. ल गाइस हाई गर्दै, हाई गर्दै, हाई गर्दैन यार, कस्तोहरू खाजा खाँदैछ होइन। कोका कोला हाम्रो पदम, यो चाहिँ नि डुप्लिकेट पदम है। अनि सीमा अनि डुप्लिकेट पदमको होइन पत्नी वाइफ पदमको बुढी।
पदमको बुढी भन्नु न।
ल हेर्नु ल, हेलो भनिदिनु यार, मलाई एउटा केटा मिलाइदिनु भन्नु भन्नु हौ। के हो त होइन? लाउनु
खानुहोस्।
मलाई एउटा केटा मिलाइदिनु न।
ठुक ननिनु ल।
खाइसकेँ मैले। सो गाइस केटाहरू चाहिँ यहीँ रहेछ आज केटाहरूको।
टेस्टी लागेन यार, बोले जस्तो।
के हो ठाउँले
10मा 7 मुङको मुङ जेनरमा बाँधेर
चौचौ तरकारी जाँदा नुन जिया काप बेला हेर 50 रुपियाँ।
साथीहरू
जाप के जापले
कभी कभी मेरे दिल पे कभी नहीं तोड़ेंगे।
यसरी मान्छे त
मजा आउँछ।
ल गाइस अब भ्याउन मात्रै भ्याउनु यति छ, अब भ्याउँछ एकैछिनमा, यति भ्याउँछ। भात खान जानुपर्ने हुन्छ एकछिन। लास्टै निन्द्रा लागिरहेको छ। हाम्रो सन्धि झन् लास्टै बोको छ गाइस,
काम गरेर नि त, काम गरेर यस्तो निस्केको, काम गरेर। Wow nice,
यसले सिवर मार्छ क्या अब त।
Wow nice. मेरो त यी घरतिर पनि भाउजूहरू छ, मेरो त लपै लप छ, म सिङ्गलै छैन गाइजहरू। टिकटकमा यस्तो बोलाउँछ केटीहरूले, झ्याइ लाग्छ क्या, के गर्नु अब, मर्दिउँ मर्दिउँ।
त्यो गफ त्यस्तो भइरहन्छ। अब यहाँ खान्छु, हामी जानुपर्ने हुन्छ। अब भिडियो पनि यतितिर इन्ड गर्छु म। हस् त, जय नेपाल गाइस।